रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटौँ येशू तपाईँको बलिदानलाई सम्झी। म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।
सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
अनि हामीले चाहिँ खासै गरी चाहिँ हाम्रो स्रोत के पनि छैन है, तर परमेश्वरको महिमा सबैजनालाई उहाँले चाहिँ आफ्नो महिमाको लागि सृष्टि गर्नुभएको हो। भजन सङ्ग्रह 104 को शीर्षकमा लेखेको छ, सृष्टिमा परमेश्वरको महिमा भनेर। अनि त्यसको मतलब चाहिँ हो, अनि सारा सृष्टि चाहिँ परमेश्वरले गर्नुभएको अथवा येशू ख्रीष्टले गर्नुभएको, अनि उहाँको महिमाको लागि चाहिँ हामीलाई सृष्टि गर्नुभएको भन्ने कुराहरू बाइबलले हामीलाई स्पष्ट गरेर बताउँछ। र हामीले यति बेला परमेश्वरको महिमा गरिराखेको छौँ है, हामी पियर्स हस्बेन्ड एन्ड वाइफ। र यो कुराले चाहिँ म तपाईँहरूलाई के मोटिभेट गर्न चाहन्छु भन्दाखेरि, अब चाहिँ हामी परिवारमा पनि मिलाप र एकतामा आएर प्रभुको महिमा गरौँ है। एकले दोस्रोसँग भजन गाऊ भन्छ बाइबलले। अनि त्यसले गर्दाखेरि यसरी नै जति पनिले यो भिडियोलाई हेर्नुहुन्छ है, परिवारमा आफ्नो पति पत्नीमा मनमुटाउ छ भने एकले दोस्रालाई बुझेर, एकले दोस्रालाई क्षमा मागेर, एकले दोस्राको हरेक भावनालाई बुझेर, कतिले है एकले दोस्राको कतिवटा कुराहरूलाई अन्डरस्ट्यान्डिङ गरेर प्रभुमा अगाडि बढ्नुपर्ने हुन्छ। यसरी दुईजना मिलेर प्रभुको महिमा गर्नुहोस्, जो हामीले सधैँ गरिराखेको छौँ र एकदमै परमेश्वरलाई महिमा भएको होस्। अघि पनि मैले भने, हामीलाई चाहिँ परमेश्वरले उहाँको महिमाको लागि सृष्टि गर्नुभएको जति पनि मानवहरू छौँ हामी संसारमा है, कुन चाहिँ जातिको भनेर यहाँनिर बयान गरेको छैन। हरेक जाति मानिसहरूले चाहिँ उहाँको महिमा गरोस् भनेर। र अर्को एउटा म गवाही सानो भन्न चाहन्छु। मेरो श्रीमान यहाँनिर हुनुहुन्छ है। अनि हामी चाहिँ जहिले पनि है यो गीतबाट हामी यति धेरै इन्सपायर हुन्छौँ, किनभने हामी हाम्रो जीवनमा प्रभुले गर्नुभएको महान कामलाई हामी सम्झना गर्छौँ अनि हामी यो भजन गाउँछौँ। एकदमै मनपर्छ। जो पनि यो भजनको सङ्गीतकार हुनुहुन्छ, एकदमै गड ब्लेस you भन्न चाहन्छु। हामी उहाँलाई थुप्रैवटा भजन आराधनाको गीतहरू हामीलाई मनपर्छ है।
हामी चाहिँ जोड प्रभुलाई महिमा दिने हामी जोड गरिराखेको हुन्छौँ। थुप्रैवटा टिप्सहरू छ है प्रभुलाई महिमा गर्ने, तर आज हामी चाहिँ प्रभुमा यति धेरै धन्यवादी छौँ। अनि अस्तिको भिडियोमा पनि मैले राखेको थिएँ, उहाँ 4 वर्ष सुत्नु नसकेको हो, अनि परमेश्वरले उहाँलाई अहिले मिठो निन्द्रा दिइराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ उहाँको है, यो हात देखाइदिनुहोस् त एकपल्ट। यो हात यहाँनिर के भन्छ, यो चाहिँ उहाँको लेफ्ट ह्यान्ड हो। अनि देब्रे हात चाहिँ अस्ति भर्खरै 4-5 महिना भयो है, अटोमेटिकली सुक्दै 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 गएको थियो उहाँको हात चाहिँ। अनि उहाँले चाहिँ मलाई भनिबस्नुहुन्थ्यो, मेरो हात चाहिँ मासै नभएको जस्तो एकदमै न्यास न्यास भइराखेको छ भनेर उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो। करिब उहाँले 2 महिना जस्तो चाहिँ मलाई भन्नुभयो, तर मैले वास्तै गरिनँ क्या त। उहाँले खासमा चाहिँ मलाई भन्नु तरिका नपुर्याएर चाहिँ मैले उहाँलाई वास्ता गरिनँ है। मासै नभएको जस्तो भइरहेको छ, हातै नभएको जस्तो भइरहेको छ भनेर चाहिँ उहाँले मलाई भनिराख्नुहुन्थ्यो है। अनि एक दिन चाहिँ मैले कस्तो हातै नभएको जस्तो, मासु नभएको जस्तो भयो, खै हेरौँ त भनेर उहाँको हात मैले हेरेँ। अनि उहाँको हात हेरेको त एकदमै यो अहिले तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर स्न्यास स्न्यास भइरहेको छ, तर धेरै नै यो इम्प्रुभमा आएको है। अन्त यो दाहिने हात उहाँको देख्नुहुन्छ तपाईँले, अब यहाँ तपाईँले भिडियोबाट त राम्रो ठिमाउनुहुन्छ कि हुँदैन है, दुईवटा हात यहाँनिर अलिकति तपाईँले भिन्नता देख्नु नै हुन्छ सायद राम्रो निहालेर हेर्नुभयो भने। अनि उहाँको दाहिने हात एकदमै स्ट्रङ छ, एकदमै यो नेचुरल छ। अनि यो चाहिँ एकदमै सुक्दै गइसकेको, अझै योभन्दा पनि यत्रो सानो भइसकेको थियो। अनि त्यहाँ चाहिँ एकदमै भित्रको हड्डी हुन्छ नि, त्यो हड्डी पनि एकदमै लोलो भइसकेको जस्तो थियो। अनि एकदमै डर लाग्यो हामीलाई, हामीले ट्रिटमेन्ट गर्न गयौँ न है, हामीले डक्टरलाई सम्झ्यौँ न, किनभने आज हामीले चाहिँ परमेश्वरको महिमालाई हेरौँ, प्रभुको कामलाई हेरौँ भन्ने कुरा हाम्रो विश्वास चाहिँ प्रभुप्रति हामीले लम्कायौँ। अनि हामीले चाहिँ इजिकेल 37:6 पद अनुसार है, म तिमीलाई नयाँ नसा र मासुले भरिदिनेछु भनेर त्यो वचनमा लेखेको छ। अनि त्यो वचनको आधार अनुसार हामीले प्रार्थना गर्न थाल्यौँ। उहाँलाई पनि मैले नसुर्ताउनुहोस्, हामी प्रार्थना गरौँ भनेर, किनभने उहाँ चाहिँ लेफ्टी हो, फेरि लेफ्ट ह्यान्ड चल्छ उहाँको। अनि हाम्रो जस्तो हुँदा राइट ह्यान्ड जस्तै पावर हो त्यो देब्रे हात चाहिँ, उहाँको देब्रे हात चल्ने कारणले गर्दाखेरि। अनि आज यो हात पनि परमेश्वरले निको गर्नुहुँदैछ। आमेन। प्रभुलाई महिमा होस्।
आमेन।
हामी एकदमै प्रभुलाई हाम्रो हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। अनि उहाँको हात पनि एकदमै अहिले चाहिँ अलिकति चाहिँ मात्रै चाहिँ लेभलमा आउनुपर्नेछ, तर हामी घोषणा गर्छौँ प्रभुले उहाँलाई निको पार्नु भएको छ। अरू थुप्रै कुराहरू छ। भजन 103:3, 4, 5 भन्छ, जसले तेरो अपराधलाई क्षमा गर्नुभयो अनि तँलाई रोगबाट बचाउनु भयो अनि तँलाई आयुदान दिनुभयो भनेर परमेश्वरको वचनले भन्छ है। सायद हाम्रोमा कतिवटा गल्ती भुलहरूको कारणले गर्दाखेरि है हामीमा यो कुराहरू हुन आयो। अनि एकदमै प्रभुले हामीलाई क्षमा गरेको छ अनि हामी पनि अरू अपराधीलाई क्षमा गर्नेछौँ। विशेष गरिकन हामी विश्वासी भइसकेपछि चाहिँ अरूलाई क्षमा दिनु अनि क्षमा माग्नु सबैभन्दा ठुलो कुराहरू हो। म यही कुरा भन्न चाहन्छु। अनि हामी प्रभुको महिमाको लागि सृष्टि भएको हौँ र हामी सधैँ महिमा गर्नुपर्छ, चाहे दुःखमा चाहे सुखमा, जस्तोसुकै अवस्थामा पनि भनेर म भन्न चाहन्छु। अन्तमा तपाईँ के भन्नुहुन्छ?
सबैलाई जय मसीह। र म यही भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले पनि परमेश्वरको महिमा गर्नुहोस् है। तपाईँको शरीरमा जति तपाईँको है भित्र जतिवटा लागेको चोटहरू, तपाईँ हताशा निराशामा हुनुहुन्छ भने तपाईँ परमेश्वरलाई महिमा गर्नुहोस्। जब परमेश्वरको उपस्थितिभित्र तपाईँ पस्दै जानुहुन्छ, तपाईँ त्योबाट छुटकारा तपाईँ हुँदै जाँदै गरेको हुनुहुन्छ। तपाईँभित्र लागेको चोटहरू निको हुँदै गरेको हुनुहुन्छ। तपाईँले खुसीको महसुस तपाईँले गर्दै गरेको हुनुहुन्छ, किनकि परमेश्वर चङ्गाइको परमेश्वर हुनुहुन्छ र छुटकाराको परमेश्वर हुनुहुन्छ।
आमेन।
आमेन है। परमेश्वरलाई महिमा होस्। र म पनि यही है यसै गर्छु, किनकि आज हामीलाई भन्छ डक्टरको पनि डक्टर र वैद्यको वैद्य चाहिँ परमेश्वर हुनुहुन्छ। आज हामी संसारमा भएर डक्टर हेनतेन वगेरा वगेरा भन्छौँ, त्यो कुरा छोडौँ, हामी चाहिँ विश्वास गर्ने व्यक्ति हौँ। बेसिकली हामीले परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा आज मेरो हातलाई देख्नुहुँदैछ है। आज म सब कुरो गर्न सक्छु, सबै कुरोलाई म एकदम तयारी गर्न सक्छु, किनकि म परमेश्वरको महिमा गर्नु मन पर्यो है, मलाई इच्छा लाग्छ। किनकि परमेश्वरको नजिक जब हामी परमेश्वरको महिमा गर्छौँ भने हाम्रो भित्रको बन्धनहरू तोडिँदै गरेको हुन्छ, हामीले हाम्रो रोगबाट छुटकारा पाउँदै गरेको हुन्छौँ र हामीले हताशा निराशाभित्र भइरहेको कुरा, उकुस मुकुस भएको कुराहरू हामीहरू खुल्ला भइरहेको हुन्छ।
आमेन। आमेन।
हामी शान्ति र आनन्दभित्र हामी डोरिँदै गरेको हुन्छ, किनकि त्यति बेला परमेश्वरले तपाईँ हामीलाई चाहिँ टच गर्दै गरेको हुनुहुन्छ।
यस।
आमेन। र परमेश्वरलाई तपाईँले महिमा गर्नु नछोड्नुहोस्।
आमेन।
आमेन। प्रभुलाई धन्यवाद होस्, उहाँलाई पनि धेरै धन्यवाद छ। अनि तपाईँहरू एकदमै आत्मिकी क्षेत्रमा है मोटिभेट हुनुहोस् यो कुरालाई सुनेर। अनि अन्तिममा तपाईँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
र हाम्रो भिडियोलाई चाहिँ कमेन्ट अनि लाइक गरिदिनुहोस् है, तपाईँलाई कस्तो लाग्छ, अनि सेयर पनि गरिदिनुहोस्।
सेयर गरिदिनुहोस्।
र यसरी नै परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान, अति नै महान काम छ है। र आज हामीले यो ठाउँमा आएर बयान गरेर गर्न सक्दैनौँ, करोडपल्ट हामीले उहाँलाई महिमा गरेर पनि सक्दैनौँ। अनि आजीवन उहाँको महिमा गरौँ। र सबैजनालाई बाई बाई, गुड नाइट।
बाई।